रबि लामिछाने एउटा आवाजबिहिनको आवाज लिएर आएका प्रखर युवा हुन्। धोबी खोला अतिक्रमण, तपाईँको सामाखुसी खोला अतिक्रमण, टुकुचा अतिक्रमण, कहाँ छैन अतिक्रमण? त्यही मात्रै हो र तपाईँको देवस्थल अतिक्रमण, मसान घाट अतिक्रमण, गौचरण अतिक्रमण, तपाईँको हेर्नुहोस् तपाईँको पाटी पौवा अतिक्रमण, जङ्गल अतिक्रमण, तपाईँको स्थानीय निकायहरूको भ्रष्टाचार नियन्त्रण बाहिर छ। हामी लोकतन्त्र मास्न आएका होइनौँ, हामी लुटतन्त्र मास्न आएका हौँ। मेलम्ची हेर्नुहोस् त, दन्त्य कथा भयो। 155 मुद्दा मध्ये जम्मा 3टा मुद्दा मात्रै मन्त्री परिषदमा निर्णय गर्नुपर्ने थियो। 152 मुद्दाहरू नीतिगत भ्रष्टाचार।
नमस्कार,
धन्यवाद।
तपाईँ राष्ट्रवादी नेता, तपाईँ आफूलाई चाहिँ के भन्नुहुन्छ?
म यो देश र मुलुकको राष्ट्रियताको पक्षमा काम गर्ने मान्छे हुँ।
आफूलाई पनि राष्ट्रवादी नेता नै भन्नुहुन्छ?
हजुर।
भनेपछि अब यहाँ लोकतन्त्र मास्दै हुनुहुन्छ अरे नि त।
यो वर्तमान सत्ताधारीहरूले लगाएको आरोप हो, तर यो आरोप बिल्कुल झुट छ। हामी पुनरुत्थानवादी शक्ति, राजावादी शक्ति चाहिँ हामीहरू चाहिँ स्वच्छ लोकतन्त्रवादी हौँ। वास्तवमा नेपालको राजा राजतन्त्र जहिले पनि लोकतन्त्रको पक्षधर हो र सर्वाधिक लोकतान्त्रिक संस्था हो र त्यो राजतन्त्र पक्षधर भएको नाताले हामी राजतन्त्रवादीहरू पनि वास्तविक लोकतन्त्रवादी हौँ। र हामीलाई जो आरोप लगाइएको छ सत्ताले, हिजो प्रधानमन्त्री ओलीजीले यो संविधान निर्माण गर्ने सम्पूर्ण पार्टीहरू र त्यसका शीर्षस्थ नेताहरूलाई प्रधानमन्त्री निवासमा बोलाएर उहाँहरूले मिटिङ गर्नुभयो र प्रेस मार्फत हामीहरूलाई आरोप लाउनुभयो कि यिनीहरू लोकतन्त्र मास्दैछन् र नेताहरूलाई चाहिँ त बदनाम गराउँदैछन्। वास्तवमा यो जनतालाई ढाँटिएको ठुलो अर्को एउटा ठुलो भ्रम हो। हामी लोकतन्त्र मास्न आएका होइनौँ, हामी लुटतन्त्र मास्न आएका हौँ र हामी नेता मास्न आएका होइनौँ, हामी भ्रष्ट मास्न आएका हौँ। त्यसकारण यो जबसम्म प्रधानमन्त्री ओलीले र शीर्षस्थ नेताहरूले, सत्ताधारीहरूले आफू स्वच्छ भएको प्रमाण जनता सामु पेश गर्दैनन्, तबसम्म हामी यसको विरुद्धमा जनताहरूलाई चाहिँ जानकारी गराउनु हाम्रो कर्तव्य हो र यही काम हामी गर्दैछौँ। र हामी राष्ट्रियता पक्षधर हौँ, हामी मुलुकलाई केन्द्रमा राख्ने शक्ति हौँ र हामी मूल्य र मुद्दामा हिँड्ने शक्ति हौँ। त्यसकारण यस प्रकारको आरोपको म सिधा प्रतिवाद गर्दछु।
भनेपछि भ्रष्ट मात्रै भन्छन् सबैले, भ्रष्टाचार भयो भन्छ, भ्रष्टाचार चाहिँ कहाँनिर छ भन्ने कुरो कहिले पनि खोतलिएन नि।
राम्रो प्रश्न गर्नुभयो। सत्ताधारीहरू के भन्दैछन्? भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँछौँ भन्दैछन्, तर आज चाहिँ बुद्धिजीवीहरू, आज चाहिँ तपाईँको चाहिँ पत्रकारहरू, आज देशका चाहिँ गण्यमान्य लब्ध प्रतिष्ठितहरू के भन्दैछन्? भ्रष्टाचारको मुहान सिंहदरबारमा छ। जबसम्म मुहान सफा हुँदैन तबसम्म भ्रष्टाचार अन्त हुँदैन। तसर्थ वर्तमान सरकारका सत्तामा बसेका मन्त्रीहरू तपाईँको चाहिँ भ्रष्टाचार गरेका पैसाहरू श्रीमतीको चाहिँ दाइजोको रूपमा लुकाइरहेको अवस्था छ। तपाईँको प्रत्येक दिन अखबारहरूमा हेर्नुहोस्, हरेक दिन अरबौँका काण्डहरू निस्किरहेका छन्। तपाईँको चाहिँ कोर्टले तपाईँको चाहिँ एनसेलको चाहिँ 68 अरबको चाहिँ काण्ड लाभांश कर तिर्नुपर्ने जो नीतिगत भ्रष्टाचारको रूपमा चाहिँ आएको छ, त्यसको चाहिँ खुलस्त भइसकेको छ, जनतामा छताछुल्ल भइसकेको छ। वाइट बडीको 7 अरब, मेलम्ची हेर्नुहोस् त, दन्त्य कथा भयो। मेलम्चीमा 7 वर्षमा 15 अरबमा सक्ने प्रोजेक्ट आज 27 वर्षमा 30 अरब खर्च हुँदाखेरि पनि सकिएको छैन। हालै तपाईँको बिना मगरले 7 अरब भ्रष्टाचार गरेको कुराहरू छापाहरूमा छर्लङ्ग रूपमा आइरहेका छन् र त्यही सचिव गजेन्द्र ठाकुरले सिधा सिधा भनेको छ, तर यिनीहरू छानबिन गर्दैनन्। र हालै एउटा अखबारमा मैले हेरिरहेको थिएँ, मन्त्री परिषदबाट तपाईँको चाहिँ यो जुन तपाईँको चाहिँ विभिन्न चाहिँ मुद्दाहरू 155 मुद्दामध्ये जम्मा 3टा मुद्दा मात्रै मन्त्री परिषदमा निर्णय गर्नुपर्ने थियो। 152 मुद्दाहरू नीतिगत भ्रष्टाचारको रूपमा आएका छन्। यहाँभन्दा ठुलो उदाहरण के हुन्छ? तपाईँको चाहिँ एकातिर सिंहदरबारमा भ्रष्टाचार व्याप्त छ भने अर्कातिर अख्तियार प्रमुख भन्दैछन् स्थानीय निकायहरूको भ्रष्टाचार नियन्त्रण बाहिर छ। तपाईँको चाहिँ चुनाव प्रमुख निर्वाचन आयुक्त भन्दैछन् यस प्रकारको निर्वाचनले सम्पूर्ण नेता राजनीति गर्ने मान्छेहरूलाई भ्रष्टाचार नगरिकन चाहिँ उपाय छैन, भ्रष्ट बनाउँछ भनेर उनी नै भन्दैछन्। भनेदेखि आज मुलुकमा तपाईँको चाहिँ महालेखा परीक्षकको चाहिँ प्रतिवेदन हेर्नुहोस्, 6 खरब रुपियाँको भ्रष्टाचार, अनियमितता, बेरुजु प्रकाशित भएको छ। आज हाम्रो आकलन छ यो 30 वर्षको तपाईँको लोकतन्त्र कालमा 200 खरब रुपियाँ चाहिँ भ्रष्टाचार भएको छ भनेर छापाहरूमा आइरहेको छ। यसको छानबिन होस्, यसमाथि कारवाही होस् भन्ने हाम्रो माग छ। तपाईँ स्वच्छता प्रमाणित गर्नुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। तपाईँ भ्रष्टाचार ब्रह्मलुट मचाइरहनुहुन्छ र यस प्रकारको जनतालाई भरमुत तुल्याउनुहुन्छ भने यो सत्ता जनताले फ्याँक्नेछन्।
यसको प्रमाणित कसरी गर्न सकिन्छ त?
महालेखा प्रतिवेदन साक्षी छ। तपाईँको चाहिँ व्हाइट बडीको संसदीय उपसमितिले नै प्रतिवेदन दिएको छ, कारवाही गर्दैन। सुन तस्करको हेर्नुहोस् त, आज तस्कर देशको चाहिँ सबभन्दा बदनाम तस्करसँग चाहिँ प्रधानमन्त्री अँगालो मारेर हिँडिरहेका छन्। तपाईँको यहाँभन्दा ठुलो प्रमाणहरू के चाहियो? तपाईँ त सबभन्दा पहिला त 34 अरब रुपियाँको क्यान्टोनमेन्टको भ्रष्टाचार तपाईँको चाहिँ छानबिन गर्नुहोस् न। छानबिन किन गर्नुहुन्न? आफूमाथि छानबिन किन गर्नुहुन्न? तपाईँ जस्तो नालायक, तपाईँ जस्तो भ्रष्टबाट चाहिँ मुलुकको जनताले के आशा राख्ने भन्नुहोस् त? आज देशको अवस्था यो अवस्थामा पुर्याउन को जिम्मेदार छ? यो जनताको प्रश्न हो।
यो मेलम्चीको पानी त पहिलादेखि नै हो होइन, आउँछ भनेको। हाम्रो कृष्णप्रसाद भट्टराईजी चाहिँ प्रधानमन्त्री हुनुहुँदादेखिको एउटा यो दन्त्य कथा, साँच्चीकै दन्त्य कथा नै भयो नि, के छ
हो त। हेर्नुहोस् न, तपाईँको चाहिँ हरेक पटक यो 30 वर्षमा जति पनि सरकार आए, प्रधानमन्त्रीहरू आए, मेलम्चीलाई दुहुनो गाई बनाए। हरेक प्रधानमन्त्रीलाई 2-4 अरब 2-4 अरब खानै पर्ने त्यसबाट है। हुँदा हुँदा अहिले यो चाहिँ प्रचण्डको बुहारी बिना मगर अहिले लुटतन्त्र त्यहाँ मचाइरहेका छिन्। यो अवस्था छ। तपाईँको चाहिँ यति ठुलो नाङ्गो नाच, यति ठुलो चाहिँ यस्तो प्रकारको शासन त भाटको शासन हो नि। तपाईँको चाहिँ यो मात्रै हो र जग्गा अतिक्रमण हेर्नुहोस् त मुलुकमा के भइरहेको छ। तपाईँको चाहिँ कहाँ अतिक्रमण छैन? आज यही काठमाडौँमा हेर्नुहोस्, हनुमन्ती अतिक्रमण, तपाईँको मनोहरा अतिक्रमण, बागमती अतिक्रमण, विष्णुमती अतिक्रमण, धोबी खोला अतिक्रमण, तपाईँको सामाखुसी खोला अतिक्रमण, टुकुचा अतिक्रमण, कहाँ छैन अतिक्रमण? त्यही मात्रै हो र तपाईँको देवस्थल अतिक्रमण, मसान घाट अतिक्रमण, गौचरण अतिक्रमण, तपाईँको हेर्नुहोस् तपाईँको पाटी पौवा अतिक्रमण, जङ्गल अतिक्रमण, तपाईँको सरकारी जग्गा देखेकी अतिक्रमण। अतिक्रमण कसले गर्दैछ? सत्ताधारीहरू। त्यसको नाइके को? तपाईँको चाहिँ भूमाफियाको नाइके को भन्दाखेरि सत्तारूढ पार्टीको महासचिव विष्णु पौडेल, तपाईँको माधव नेपाल, तपाईँको चाहिँ यी सरगनाका नाइकेहरू। यस प्रकारको चाहिँ माफियाको शासन जनताले अब अपदस्थ गर्ने चाहिँ अवस्था छ।
भनेपछि यो सबै हामी चिन्छौँ,
सम्पूर्ण चिन्छौँ। र नेपाली जनता आज लोकतन्त्रको नाममा यी नेताहरूलाई विश्वास गरियो, आज साम्यवादको नाममा विश्वास गरियो, सर्वहाराका मान्छे भनेर विश्वास गरियो। तर यिनीहरूले त आज जब सत्तामा पुगे, यिनीहरू चाहिँ न सर्वहाराका मान्छे रहेछन्, न मजदुरका मान्छे रहेछन्, न किसानका मान्छे रहेछन्, न दिनदुखीका मान्छे रहेछन्। यिनीहरू त आज तस्करहरूसँग अँगालो मारेर हिँडिरहेका छन्, आज माफियाहरूसँग लगन गाँठो कसिरहेका छन्। बिचौलियाहरू त सत्ताका सारा नेताहरू बिचौलियाका रूपमा देखा परेका छन्। ओहो, कत्रो तपाईँको चाहिँ आज मुलुकमा सङ्कट छ। आज जनताहरू झन्झन गरिब, झन्झन दरिद्र भइरहेका छन्। हिजोभन्दा आज दरिद्र, आजभन्दा भोलि झन् भोलि दरिद्र, यो अवस्था सिर्जना भएको छ। आज जसलाई आफ्नो मान्छे थाहा थिए, जसलाई सहारा ठानेका थिए, जसलाई चाहिँ तपाईँको ठुलो भरोसा गरेका थिए, तिनै मान्छेहरूले आज चाहिँ यी बिचौलिया, यी तस्कर, यी तपाईँको चाहिँ माफियाहरूसँग चाहिँ साँठगाँठ गरेर उनीहरूको घेराउमा परेर आज जनतालाई तिरस्कृत गरेको अवस्थामा जनताहरू अबला भएका छन्, जनताहरू निर्दोष भएका छन्, जनताहरू निराश छन्।
जनताहरू अस्थिर छन्, जनताहरू अनिश्चिततामा डुबेका छन्, एउटा कहाली लाग्दो अवस्थामा पुगिसकेको अवस्था छ। तसर्थ जब यो अवस्था देशमा आयो, हामी राजतन्त्रवादी शक्ति, हामी पुनरुत्थानवादी शक्ति, हामी इतिहासमा गर्व गर्ने शक्ति, हामी परम्परामा हाम्रा बाजेहरूको, हाम्रो पुर्खाहरूको काममा चाहिँ विश्वास गर्ने, गर्व गर्ने शक्ति भएको हुनाले र हामी तपाईँको प्राचीनतामा नवीनता हुनुपर्छ भन्ने सिद्धान्तका मान्छेहरू हामी आज चाहिँ जनताका घर दैलोमा पुगेका छौँ। आज जनताहरूलाई भनेका छौँ, नआत्तिनुहोस्, यस्तो अधर्म कहिले सधैँ चल्दैन। अब तपाईँ हामीहरू कुनै दलको झन्डामा होइन, नेपालको राष्ट्रिय झन्डाको मुनि गोलबद्ध हुनुपर्छ र हामी तपाईँको चाहिँ पुनरुत्थानवादी शक्ति, राष्ट्रवादी शक्ति, यो देश निर्माण गर्ने शक्ति हो। हामी राजतन्त्रलाई हामी चाहिँ शिरोधार्य गरेर, राजतन्त्रलाई हामीले अभिभावकको रूपमा राखेर हामी मानेर आएको शक्ति हौँ। त्यसकारण अब हाम्रो राजालाई जो निषेध गरिएको छ, अब हामी हाम्रो राजालाई राजगद्दीमा राख्नुपर्छ र हामी सम्पूर्ण नेपालीहरूले राजालाई साथ दिनुपर्छ र हामी राजावादी हुनुपर्छ र महाराधिराज लोकतन्त्रवादी होइबक्सिन्छ, जनअधिकारवादी होइबक्सिन्छ, नागरिकवादी होइबक्सिन्छ। त्यसकारण यो फर्मुला, यो सूत्रले हाम्रो नेपाल निर्माण भएको थियो। हाम्रा बाजेहरू, हाम्रा पुर्खाहरूले बडा महाराजा पृथ्वीनारायण शाहलाई प्रेम गरेका थिए, साथ दिएका थिए। महाराधिराज, बडा महाराधिराजबाट पनि हाम्रो चाहिँ हाम्रो नेपाली नागरिकहरूलाई ठुलो, त्यस तत्कालीन नागरिकहरूलाई ठुलो प्रेम गरिबक्सेको थियो, ठुलो विश्वास गरिबक्सेको थियो र त्यो बहादुरीले, त्यो साहसले नेपाल राष्ट्र निर्माण भयो। त्यसकारण नेपाल राष्ट्र, नेपाली नागरिक र नेपाली राजाको समष्टि नै नेपाल राष्ट्र हो। जसरी हाम्रो मुलुक निर्माण भयो, जुन सूत्रबाट हाम्रो नेपाल निर्माण भयो, त्यही सूत्रबाट हाम्रो तपाईँको चाहिँ हाम्रो राष्ट्र समृद्ध बन्छ, हामी नागरिक समृद्ध बन्छौँ। त्यसकारण अब सम्पूर्ण नेपालीहरू राजावादी र महाराधिराज राजा, हामी नागरिकवादी, लोकतन्त्रवादी हुन आवश्यक छ। यसको लागि म सबैलाई राष्ट्रिय झन्डाको मुनि गोलबद्ध हुन म अपिल गर्दछु, सबै आम नागरिकलाई।
भनेपछि अहिले सम्भव छ त? अब राजाको कुरो गर्नुभयो यहाँले, जनताहरूको मान्छेहरू धेरैजना राजा आऊ देश बचाऊ पनि भन्न थालेको छ, तर राजाको कुरो गर्दाखेरि यहाँ धेरै कुराहरू पनि बाहिर आउँछ होइन। राजालाई यहाँले जति सजिलो गरी यहाँले सोच्नुभयो, सजिलो छ?
हेर्नुहोस्, जनता जनार्दन हो, जनता अन्तिम शक्ति हो। जब जनताहरूलाई सत्य तथ्य कुरो थाहा हुन्छ तब जनताहरू सधैँ सत्यको पक्षमा हुन्छ। र आज जो लाञ्छनाहरू राजामाथि जो आक्षेपहरू लगाइएको थियो, समय क्रममा एक एक गरेर सारा लाञ्छनाहरू चाहिँ तपाईँको चाहिँ पखालिएका छन्, सारा आक्षेपहरू पखालिएका छन्। राजा जनताको घर दैलोमा पुगिरहेका छन्। राजा दाजुभाइसँग भलाकुसारी गर्दै हुनुहुन्छ। राजा मन्दिर पीठहरूमा घुमिबक्सेको छ। राजा यही मुलुकमा होइबक्सिन्छ, नेपालीको मन मनमा होइबक्सिन्छ। र यो कुरा लिएर हामीहरू सत्य र तथ्य लिएर जनता माझमा गइरहेका छौँ। जनतालाई के सत्य हो, के झुटो हो भनेर प्रमाण र उदाहरण लिएर तुलना गर्दै हिजोको शासन, हिजोको राजतन्त्रकालको शासन, राजा महेन्द्रको शासनहरू र राजाहरूका शासन र अहिलेको शासनको अन्तरहरू, हिजोको अवस्था अहिलेको अवस्था, हिजो राजाहरू र दयालु प्रकृतिको शासन थियो, यो चाहिँ क्रूर प्रकृतिको शासन जुन आज देखा परेको छ। आज तपाईँको चाहिँ प्रचण्डलाई हेर्नुहोस् त, परिवार बाहेक को बनायो, आफू बाहेक को बन्यो? तपाईँको सकेसम्म आफू बन्यो, त्यसपछि आफ्नो बुहारीलाई मन्त्री बनायो, छोरीलाई मेयर बनायो, ज्वाइँहरूलाई कहाँ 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 राखेको छ तपाईँ हेरिरहनु भएको छ। आज तपाईँका चाहिँ बाल सैनिक हेर्नुहोस् त, हिजो जनयुद्धमा लागेका के भन्दैछन्, आज ती बाल सैनिकहरूलाई कुन अवस्थामा पुर्याइएको छ। आज तपाईँको चाहिँ हिजो 17,000 चाहिँ नेपालीको रगतको होली खेलेर जनतालाई भय र त्रासमा पारेर शासनमा गएको मान्छेले आज तपाईँको चाहिँ ती अपाङ्ग अङ्गभङ्ग भएका जनयुद्धमा तिनलाई यो सरकारले के गर्यो, यो सत्ताले के गर्यो? आज हेर्नुहोस् त, 80 लाख तपाईँको दाजुभाइहरू हिजो बन्दुक बोक्नेहरू आज चाहिँ तपाईँको अरबको मरुभूमिमा आज चाहिँ पेट पाल्न जानु परेको अवस्था छ। तमाम दिदीबहिनीहरू तपाईँका चाहिँ अफ्रिकाका चाहिँ डान्स बार, डिस्को बारमा बेचिएका छन्। आज तपाईँको कति महिलाहरूको सिन्दुर पुसिएको छ, कति महिलाहरू चाहिँ तपाईँको चाहिँ विधवा भएका छन्, कति नाबालकहरू टुरा भएका छन्। कस्तो अवस्था छ देशको, कहाली लाग्दो। अब अति भयो, बुझ्नुभयो? त्यसकारण अब राष्ट्रवादी शक्तिहरू जुर्मुराएको छ। अब आम नेपालीहरूले यो मुलुकको हितको लागि, यो जनताको हितको लागि आज एक ठाउँमा आउन आवश्यक छ। त्यसकारण हाम्रो राष्ट्रियतालाई बलियो बनाउनु छ र यी बाह्य शक्तिका प्रभाव तपाईँको प्रलोभनमा परेका नेताहरूलाई सत्ताबाट बेदखल गर्न आवश्यक छ भन्ने कुरा म यहाँलाई जानकारी गराउँछु।
यो कुरो कति सजिलो तपाईँले भनिदिनु भयो, तर यी कुरोहरू महसुस गरेकै छैनन् जनताहरूले जस्तो लाग्दैन?
होइन, आज हेर्नुहोस् त, तपाईँको चाहिँ नेताहरूको चाहिँ भ्रमण हेर्नुहोस् र राजाको भ्रमण हेर्नुहोस्। जनता राजाको पछि छन् कि नेताको पछि छन्? जहाँ जहाँ आज पूर्व, पश्चिम, उत्तर, दक्षिण, हर मधेस, तपाईँको चाहिँ तराई, तपाईँको चाहिँ पहाड हिमालहरूमा चाहिँ राजाका भ्रमणमा हेर्नुहोस् त, त्यहाँ जनसागर ओर्लिएको देख्नु भएको छैन? त्यहाँ गगनभेदी नारा लागेको छ, राजा ल्याउँ देश जोगाउँ। आज नेपालीको मुख्य नारा र मिडियाको चाहिँ तपाईँको चाहिँ आज केन्द्रमा यी नाराहरू चाहिँ बारम्बार आइरहेका छन्। नेपाली जनताले सम्पूर्ण कुरा बुझिसके। अब हिजो यिनीहरूले झुटको फ्याक्ट्री राखेका रहेछन्, यिनीहरूले भ्रम छरेका रहेछन् भन्ने कुराहरू आज तथ्य र प्रमाणहरूले जनतालाई अवगत भइसकेको छ। यिनका काला कर्तुसहरू छताछुल्लो रूपमा जनताका माझ आइसकेका छन्। अब तपाईँको नेपाली जनताले नेपाली राजालाई गद्दीमा राख्नेछ र हिजो पृथ्वीनारायण शाहको फर्मुला तपाईँको चाहिँ राजा लोकतन्त्रवादी र जनता राजावादी भएर नेपालको समृद्धि गर्नेछ।
हिजोको दिन जस्तो सजिलो देखिन्छ?
हेर्नुहोस्, जनता तपाईँलाई अहिले नै बताइसकेँ, तपाईँको क्वेसन दोहोरियो, तपाईँको चाहिँ अब त्यो दोहोरियो क्वेसन, यसलाई काट्नु।
अब यो काटौँ। अहिले जनसागरको कुरो गर्नुभयो राजा गएको ठाउँमा। अहिलेको जनसागर यतिखेर रबि लामिछानेको पछाडि छ। नेपालमा एउटा सञ्चारकर्मीको पछाडि जनसागर छ, के भन्नुहुन्छ?
गुड, तपाईँले राम्रो समसामयिक प्रश्न गर्नुभयो। तपाईँको चाहिँ रबि लामिछाने एउटा आवाजबिहिनको आवाज लिएर आएका प्रखर युवा हुन्। तपाईँको चाहिँ उनको पछाडि चाहिँ तपाईँको चाहिँ ठुलो उनका फ्यानहरू चाहिँ पछि छन् र यो सत्य कुरा हो। र रवि लामिछानेको लागि हामीले पनि साथ दिएका छौँ र किनभने रवि लामिछानेको जुन प्रकारले चाहिँ उनलाई गिरफ्तार गरियो, जुन प्रकारको चाहिँ प्रमाणहरू पेस गरेका छन्, त्यहाँ राज्य सत्ताको ठुलो एउटा आतङ्कको रूपमा चाहिँ गलत प्रमाणहरू चाहिँ देखा परेको छन् भनेर चाहिँ जनताहरूलाई आशंका भइरहेको अवस्था छ। र तपाईँको चाहिँ अब नेपाली जनताले तपाईँको यस प्रकारको चाहिँ तपाईँको चाहिँ राज्य सत्ताको आतङ्कबाट मुक्त हुनको लागि सम्पूर्ण चाहिँ नागरिकहरू एक ठाउँमा चाहिँ आउन जरुरी छ। त्यसमा रबि लामिछाने पनि आउँछन्, ज्ञानेन्द्र शाहीजी पनि आउँछन्, सुरेन्द्र भण्डारी पनि आउँछन्, सम्पूर्ण राष्ट्रवादी आउँछन्। र यी काङ्ग्रेस कम्युनिस्टका जो सत्ताको चास्नी खाएका, जो जनताका धन लुटेका, त्यसमा होला 400-500 जना, त्यसमा कम्युनिस्टमा होलान् 400-500 जना, काङ्ग्रेसमा होलान् 400-500 जना, यी 1000 जना बाहेक जो देशभक्त छन्, राष्ट्रभक्त छन्, उनीहरूलाई पनि हामी गोलबद्ध गरेर तपाईँको चाहिँ यो सत्तालाई बेदखल गरेर सर्वाधिक स्वच्छ तपाईँको जनताले चाहेको जस्तो तपाईँको चाहिँ लोकतन्त्रको लागि चाहिँ हामीहरूको लडाइँ अब सुरु हुन्छ।
अब सुरु भयो भनेपछि रबि लामिछाने यतिखेर निर्दोष छन्।
अब त्यो कुरा त अदालतले भन्छ। तपाईँको छानबिन सत्य र तथ्यको आधारमा होस्, फसाउने काम नगरियोस्, खबरदारी सभाहरू भइरहेका छन् र प्रमाणहरू चाहिँ छन्। 21औँ शताब्दी हो, आजको जनता बहुत चेत भएका छन् र के ठिक के बेठिक छर्लङ्ग छ। अब त्यो होटलवालालाई पनि ल्याउनु पर्यो, तपाईँका चाहिँ त्यो भिडियोमा देखिएका मान्छे को हुन् त्यसको पनि तपाईँको चाहिँ खोजी हुनु पर्यो र सम्पूर्ण कुराहरूलाई चाहिँ जनतामाझ ल्याएर सत्य चाहिँ कुराहरू आउनु पर्यो र यदि गलत कुराहरू छन् भने नेपाली जनतालाई सह्य छैन यस्ता प्रकारका हत्कण्डहरू।
तपाईँले भन्नुभयो अब सरकारको कुरो गरिराख्दा, राजाको कुरो गरिराख्दा भर्खरै मात्रै विमानस्थलमा पारसबाट चाहिँ केही दुर्व्यवहार भयो, पूर्व युवराज पारसबाट चाहिँ केही दुर्व्यवहार भयो भन्ने कुरोहरू चाहिँ आएछ, के भन्नुहुन्छ?
उक्त अवसरमा बडा महारानी सरकारको स्वास्थ्य उपचारको लागि ब्याङ्कक सवारीको कार्यक्रम थियो, त्यहाँ म पनि उपस्थित थिएँ। त्यहाँनिर जो प्रहरीका चाहिँ जो ड्युटीमा खटिएका जो व्यक्ति थिए तिनले त्यहाँ अभद्र व्यवहार त तिनले गरेका छन्। तिनले जुन प्रकारले चाहिँ नेपालको अभिभावक परिवार, नेपाल निर्माता परिवारमाथि जुन किसिमको व्यवहार गरियो त्यो।
यो चाहिँ तपाईँको त्यहाँनिर चाहिँ गलत छ र त्यस्तो व्यवहार नगर, गर्नुहुन्न भनेर सजग गाउने कामलाई यस्ता प्रकारको आरोप नलगाउनुहोस्। बुझ्नुभयो? पारस सरकार अहिले सात्विक लाइनमा भइबक्सिन्छ। उहाँ अहिले चाहिँ साधु सन्तहरूको सङ्गत छ, उहाँ सत्सङ्गमा गइबक्सिन्छ, उहाँ अहिले शान्तिप्रिय भइबक्सिन्छ। उहाँबाट तपाईँको एउटा सम्झाउने बुझाउने काम भएको हो। यस्ता कामलाई अनर्थ गरेर तपाईँको चाहिँ आज चाहिँ तपाईँको गलत ढङ्गमा प्रस्तुत नहोस् भन्ने मेरो चाहिँ तपाईँहरूलाई पनि जानकारी छ। र राज्य सत्तासँग अब कुनै एजेन्डा नभइसकेपछि यस्ता थोत्रा चाहिँ एजेन्डाहरू लिएर सलबलाउन लागेका छन् त तपाईँको चाहिँ हामी त्यसको चाहिँ घोर विरोध गर्दछौँ र त्यहाँ कुनै पनि किसिमको दुर्व्यवहार भएको छैन भन्ने कुरा म यसै मिडियाबाट जानकारी गराउन चाहन्छु।
र रिप्ले गरेर सिसी क्यामेराको देखाउँदा त पूर्व युवराजको गल्ती देखाएको छ नि त त्यसमा त।
कहाँनिर छ त्यो उसलाई चाहिँ सहीले चिन्दैनस् भनेर उहाँलाई धक चाहिँ बुझ्दैनौ भनेर चाहिँ त्यो यसो गर्नुभएको छ। के गर्नुभएको छ उहाँले? हात हाल्नु भएको छ, पिट्नु भएको छ कि? तपाईँहरूको त प्रश्नै आरडिएस पड्का जस्तो प्रश्न गर्नुहुन्छ। तपाईँको मामुली तपाईँको चाहिँ एउटा चाहिँ युवराज धीराज पारसको तुलनामा त्यो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ उसको चाहिँ एउटा भाइ जस्तो छोरा जस्तो मान्छे त्यसलाई चाहिँ सम्झाउन पनि नहुने, तपाईँको यस प्रकारको लान्छना लाउने, यो त गलत कुरा हो नि। उहाँबाट कुनै अभद्र व्यवहार भएको छैन, उहाँले सम्झाइबक्सेको छ, त्यति।
छैन है। भनेपछि अब देश कतातिर जान्छ?
अब मुलुक तपाईँको जुन अवस्थामा पुग्यो नि, अब यो अवस्थाभन्दा तपाईँको चाहिँ खाल्डोमा चाहिँ कतिसम्म पुग्ने? अब नेपाली जनता यो सत्तासँग वाक्क दिक्क भइसकेको अवस्था छ। त्यसैले अब हरेक नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँले अहिले गरेको जस्तै प्रश्न मलाई गर्छन्, अब के गर्ने, अब कहिले यो सत्ता पल्टाउने कहिले भनेर मलाई आम नेपालीको प्रश्न छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बिहानदेखि बेलुकासम्म तपाईँको चाहिँ मलाई चाहिँ यहाँ कलिङ आउँछ, ल दाइ कहाँ बोलाउनुहुन्छ, हामीले के गर्न पर्यो, कसो गरेर गर्न पर्यो, तर यस्तो सत्ता रहनु हुन्न भन्ने आम नेपालीको अहिले मनस्थिति छ।
तपाईँ त हिजोको दिनमा पनि पुरा पहिलाको सत्तामा पनि सत्तासीन भएर हेरिसक्नु भएको, सत्ताका नजिकबाट हेरिसक्नु भएको, अहिलेको सत्ता पनि तपाईँले नजिकबाट निहालिराख्नु भएको अवस्थामा यो भिन्नता कताबाट आयो जस्तो लाग्छ तपाईँलाई?
तपाईँको हिजो प्रधानमन्त्री मरिचमानको टाइममा मैले उहाँलाई सघाएको थिएँ र तपाईँको चाहिँ त्यतिखेर पनि नेपालको स्वतन्त्रता, नेपालको स्वाधीनता माथि चाहिँ बाह्य शक्तिहरूको हस्तक्षेप, दबाब रहन्थ्यो। तर राष्ट्रवादी नेता मरिचमान सिंहले त्यो दबाब तपाईँको चाहिँ मान्नु भएन र त्यसको अर्कोतिर तपाईँका यी दलीय नेताहरूले भारतीय नेताहरूलाई बोलाएर भारतको बुई चढेर तपाईँको जुन हत्कण्डा गरेर आज देशको यो अवस्थामा पुर्याएका छन्, तपाईँ हाम्रो अगाडि छर्लङ्ग छ। अब नेपाली, प्रत्येक नेपाली आम 3 करोड सर्वसाधारणलाई सारा कुराहरू अवगत भइसकेको अवस्था छ। अब हाम्रो राष्ट्रको स्वाभिमानको लागि, अब नेपाली राष्ट्रको चाहिँ स्वार्थको लागि, अब नेपाली सर्वसाधारणको हितको लागि अब हामीहरू एक ठाउँमा राष्ट्रिय झन्डाको मुनि गोलबद्ध हुँदैछौँ।
छिटै नै।
अब यसको काम सुरु भइसकेको छ। अब हामी चाँडै नै तपाईँहरूको अगाडि आउनेछौँ।
ल, यहाँलाई यहाँको कामको लागि धेरै धेरै शुभकामना।
यहाँले पनि हाम्रो कुराहरू जनता समक्ष चाहिँ लगिरहनु भएको छ, लाँदै हुनुहुन्छ र यसको लागि यहाँलाई पनि मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ।
हस्, धन्यवाद।